प्रदेश सरकार गठन भएको 5 महिना पुग्दैछ। नेकपा एमालेका यामलाल कँडेल नेतृत्वको कर्णाली सरकारले 5 महिनामा के कस्तो काम गर्‍यो त? यसै विषयमा थप कुराकानी गर्न कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक कृष्णबहादुर जीसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, पहिला मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई। मन्त्रीज्यू, अब यो कंग्रेस र एमाले मिलेर बनेको शक्तिशाली सरकारले 5 महिनामा कर्णालीमा के के काम गर्यो भनिदिनुहोस् त।
पहिलो कुरा, यो शक्तिशाली सरकार बनेको 2 महिना भयो, 5 महिना पुरै भएको छैन। योभन्दा अगाडि माओवादी केन्द्र र नेकपा एमाले मिलेर कर्णालीमा सरकार थियो। यो राष्ट्रिय परिवर्तनपछि कर्णालीमा पनि परिवर्तन भएर विगत 2 महिनादेखि काङ्ग्रेस एमालेको सरकार गठन भइरहेको अवस्था छ। योभन्दा अगाडि काङ्ग्रेस र काङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दा एमाले र माओवादी मिलेर बनेको सरकारले बनाएको बजेट नीति कार्यक्रमलाई अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले अक्षरशः कार्यान्वयन गरिरहेको अवस्था छ। पहिलो कुरा, हामीले पिआइएम स्वीकृति गरेर केही कामहरूलाई अगाडि बढाएको अवस्था छ भने पछिल्लो समय कर्णाली प्रदेश सरकारले स्थानीय तह र प्रदेशबीच समन्वय भएन भनेर धेरै गुनासो आउने गरेपछि प्रदेशले गरेका सबै योजनाहरू, विकास निर्माणका गतिविधिहरू पालिका मार्फत अगाडि बढाउने भन्ने हिसाबले अहिले पालिकालाई जानकारी गराएको अवस्था छ र कर्णालीको बजेट आउने, खर्च प्रतिशत कम हुने, राष्ट्रिय रूपमै विकासका दृष्टिकोणले पनि कर्णाली पछाडि परेको र खर्च पनि कम हुने भन्ने कुरा भएपछि अहिले विशेष गरी सबै जिल्लाका हामीसँग जोडिएका प्रदेश सरकारका सबै कार्यालयको गत सालको समीक्षा गरेर यो वर्ष नयाँ गतिविधि अगाडि बढाउँ भन्ने हिसाबले सबैलाई ठेक्का प्रक्रिया अगाडि गर्नलाई सबै मन्त्रालयहरूले पिआइएम स्वीकृति गरेर कार्य अगाडि बढाइएको र धेरैको ठेक्का प्रक्रियामा गइसकेको। हामीले विगतमा प्रदेश सभामा सरकार र प्रदेश सभाका दलहरूबीच भएको सहमतिलाई कार्यान्वयन गर्दै 30 लाखभन्दा माथिका योजनाहरू ठेक्का प्रक्रिया मार्फत अगाडि बढाउने र 30 लाखभन्दा तलका योजनाहरू उपभोक्ता समिति मार्फत अगाडि बढाउने गरी अगाडि बढिरहेको अवस्था छ। र विशेष गरेर कर्णाली प्रदेश सरकारले समग्रमा के गर्यो भन्नुभन्दा पनि मैले सामाजिक विकास मन्त्रालयको हिसाबले हेर्नुभयो भने हामीले प्रदेश अस्पताल सार्वजनिक सेवा र वस्तु प्रवाह गर्ने जो कुरा छ, यो कर्णाली प्रदेश सरकारले सार्वजनिक सेवा र वस्तु प्रवाह गरिरहेको बेला यो हाम्रो सार्वजनिक सेवा र वस्तु प्रवाहमा केही समस्याहरू देखिएका छन्, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ। विशेष गरेर कर्णालीमा स्वास्थ्य र शिक्षाको समस्या छ। एसईको रिजल्ट हामीले राम्रो आउन नसकेको अवस्था छ भने स्वास्थ्य सेवा पाउन नागरिकले अहिले पनि केही दुःख पाइरहेको अवस्था छ। यही सन्दर्भलाई लिएर प्रदेश अस्पताललाई, यो प्रदेश अस्पतालमा हामीले कसरी यो सेवा व्यवस्थित गर्न सक्छौँ अथवा यसलाई के गर्न सकिन्छ भन्ने हिसाबले डाक्टर भगवान कोइरालाको नेतृत्वमा 6 सदस्यीय एउटा कार्यदल गठन गर्ने काम भएको छ भने केही जिल्लाहरूलाई साक्षर जिल्ला घोषणा गर्ने काम पनि सरकारले अगाडि बढाएको छ। एकीकृत पोषण अभियान सुरु गर्ने कुरा शुभारम्भ भएको छ र जीवित हुँदा त नागरिकले दुःख पाएका थिए, मृत्युवरणपछि पनि पोस्टमार्टम लगायतका केही कानुनी कामका लागि पनि नागरिकले दुःख पाएको अवस्थालाई कर्णालीमा 12वटा सङ्घीय निर्वाचन क्षेत्र छन्, 24वटा प्रदेश निर्वाचन क्षेत्र छन् र अहिले विशेष गरेर सुर्खेत 2 र दैलेख 2 नम्बर क्षेत्रमा सङ्घीय निर्वाचन क्षेत्रमा पनि अस्पताल नभएको अवस्था र अरू निर्वाचन क्षेत्रमा अस्पताल नभइरहेको, तर कानुन रूपमा हामीले पालिका पालिकामा अस्पताल बनाउँदै गर्दा पनि त्यहाँ डाक्टरहरूको जनशक्ति अभाव भइरहेको कुरालाई ध्यान दिएर रणनीतिक अस्पताल 3-4वटा पालिकाको सेन्टर पोइन्ट ठाउँमा रणनीतिक अस्पताल बनाउने नीति अन्तर्गत केही काम अगाडि बढाइरहेको अवस्था छ सरकारतर्फभन्दा। र सरकारले भूकम्पमा क्षति भएको विद्यालयहरू पुनर्निर्माणका लागि कार्यविधि पनि अहिले स्वीकृति गरेको अवस्था छ र त्यहाँ स्कुल र स्वास्थ्य संस्था बनाउने विषयमा, त्यसै गरी बहुकक्षा शिक्षणका लागि योजना तयार गरेर हामीसँग विद्यार्थी सङ्ख्या 30 जना, 35 जना, 40 जना हुने, तर कक्षा 1 5 1 8 चलिरहेको छ। त्यही भएर पाठ्यक्रममा आधारित शिक्षा दिने, पाठ्यपुस्तक नभएर त्यो बहुकक्षा शिक्षणको योजना पनि तयार गरेको अवस्था छ। अब 79वटै पालिकाका शैक्षिक योजनाहरू तयार भइरहेका छन्, यसलाई एकीकृत गर्न अगाडि बढेका छौँ भने करिब सङ्घीयतापछि प्रदेश सरकार विशेष गरेर विभिन्न मन्त्रालय मान्यहरूको निर्वाचन क्षेत्र विशेष कार्यक्रम र हाम्रो आन्तरिक मामिला तथा योजना मन्त्रालयबाट हस्तान्तरण भएर गएका योजनाहरू जो छन् ती योजनाहरू अधुरा योजनाहरूको विवरण सङ्कलन गरेर यसले सङ्घीयतालाई नै जिस्काइरहेको हुनाले ती योजनाहरू पूर्ण गर्नुपर्छ भन्ने कुरा र संसदमा एक माननीय एक निर्वाचन क्षेत्र र नमुना विद्यालय योजना जो एग्रिमेन्ट भएको थियो त्यो कुरा हाम्रो मन्त्रालय तर्फबाट अगाडि बढाइरहेको कुरा जानकारी गराउँछु। र कर्णाली प्रदेश सरकार पछिल्लो समय यो डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर बनाउने नाममा धेरै खर्च भयो हुनाले यो अनावश्यक रूपमा डिपिआर योजनाहरू नबनाउने र कोटेसन बाँड्ने भन्ने जुन आरोप आएपछि यो कोटेसन नबाँड्ने भन्ने हिसाबले अहिले सबै योजना ठेक्का समयमा लगाउँ र यो असोज मसान्त आज त अब फेरि एक गते भएको छ, असोजभित्र सबै योजनाको ठेक्का लागिसक्ने भन्ने कुरा भएको थियो। केही योजनाको ठेक्का लागिसकेको छ, केही योजना ठेक्का बाँकी भएको छ।
हुन्छ मन्त्रीजी, अब प्रमुख प्रतिपक्षी दलका कुरा पनि सुनौ। कृष्णजी हुनुहुन्छ। कृष्णजी, मन्त्रीजीले भने जस्तै अब के यो कर्णालीमा त एकदम धेरै कामहरू भइरहेको रहेछ, कार्यान्वयनको पाटोतिर लम्किरहेको छ, के तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ यहाँ?
कान्तिपुर टेलिभिजनलाई विशेष धन्यवाद छ। अब मन्त्रीज्यूका कुरा सुनियो, मैले उहाँका विषयमा खासै टिप्पणी गर्नु केही पनि छैन। समग्रमा कर्णाली प्रदेश सरकारको अवस्था हेर्दा यसलाई दुईटा चरणबाट हेर्नु पर्यो। उहाँले भने जस्तै सुरुमा मुख्यमन्त्री जो अहिले नेतृत्व गरिराख्नु भएको छ उहाँसँग एउटा दल थियो, हामी थियौँ। त्यसपछि समीकरण बदलिएर नेपाली काङ्ग्रेस समावेश भएको अवस्था छ। यसलाई समग्रमा हेर्ने हो भने प्रदेश सरकारको अवस्था हामीले त्यसको बारेमा संसदमा पनि स्पष्ट ढङ्गले विषय उठान गरेका छौँ। दुई तिनवटा कुरा, एउटा सुशासनको क्षेत्रमा प्रदेश सरकारले जे कदम चाल्नुपर्ने हो त्यो चाहिँ आफ्नो ठाउँबाट प्रभावकारी कदम चाल्न सकिरहेको छैन र यसलाई एक प्रकारले हेर्दाखेरि चाहिँ के हो भने गतिहीन अवस्था जस्तो देखिन्छ। दोस्रो कुरा, हामीले सरकारका काम कारबाहीहरू संसदसँगको सम्बन्धका आधारबाट पनि हेर्नुपर्ने हुन्छ। संसदसँगको सम्बन्धको हिसाबले हेर्दाखेरि प्रदेश सरकार संसदप्रति जवाबदेही देखिँदैन, किनभने संसदमा कैयौँ विषयहरू उठे, त्यसको बारेमा चाहिँ स्पष्ट जवाब पनि सरकारबाट आउन सकेन। त्यसै गरी समितिको तर्फबाट समितिमा पनि हामीले कैयौँ विषयहरू सरकारका बारेमा, काम कारबाहीको बारेमा स्पष्टीकरण लिने, त्यसका बारेमा चाहिँ जानकारी लिने, हामीले औपचारिक ढङ्गले प्रक्रिया थालनी गर्दा पनि त्यसप्रति व्यवस्था गरियो। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ के हो भने सरकार संसदप्रति पनि जवाबदेही छैन भन्ने कुरा स्पष्ट देखिन्छ। मैले सुशासनको कुरा गरेको के हो भने तपाईँले प्रश्न हेर्नुभयो भने कर्मचारी सरुवाको विषय चाहिँ संसदमै पनि धेरै विषयहरू उठ्यो। त्यसरी हेर्दाखेरि चाहिँ कर्मचारी सरुवामा जहाँ दरबन्दी छैन त्यहाँ कर्मचारी सरुवा गरिएको छ, किनभने सरकारलाई कुन ठाउँमा कुन पदको दरबन्दी छ छैन भन्ने कुराको यकिन गरेर सरुवा गर्नुपर्ने अवस्था हो। तर हच्चुवाको भरमा चाहिँ कर्मचारी सरुवा गरियो, त्यसलाई फेरि सुधार गर्ने बाटोमा अगाडि बढेको होला हामीले संसदमा विषय उठाइसकेपछि। अनि यी समग्रमा हेर्दाखेरि त्यो देखिन्छ। अब बजेट कार्यान्वयनको अवस्था हेर्दाखेरि अघि मन्त्रीज्यूले भने जस्तै बजेट निर्माण गर्दा एउटा अवस्था थियो, उहाँहरू कार्यान्वयनमा चाहिँ अहिले सामेल हुनुहुन्छ। कार्यान्वयनको गति अगाडि बढिरहेको होला, त्यसमा हामीले अहिले नै धेरै टिका टिप्पणी गर्नुपर्ने त छैन, केही सकारात्मक सङ्केतहरू देखिएका छन्। तर कस्तो देखिन्छ भने यो अवस्थाले पनि चाहिँ बजेट पूर्ण रूपमा कार्यान्वयन हुने अवस्था देखिँदैन। यसले पनि चाहिँ के देखिन्छ भन्दाखेरि बजेट कार्यान्वयनमा केही समस्याहरू अझै पनि देखिन्छन्। अस्ति चाहिँ मुख्यमन्त्रीले 50% चाहिँ बजेट ठेक्का लागिसक्यो भन्नुभयो स्वीकृति योजनामा। त्यो सबै अवस्था हेर्दाखेरि उहाँले चाहिँ के हो भने झुट कुरा गरिदिनु भयो, संसदमै झुट कुरा गरिदिनु भयो, किनभने त्यो 50% देखिँदैन।
कृष्णजी, अब तपाईँहरूले बनाएकै नीति कार्यक्रममा यो सरकार अघि बढिरहेको छ भन्दाखेरि त तपाईँहरूले त टिप्पणी गर्नुपर्ने ठाउँ नहुनुपर्ने हो नि, होइन र?
टिप्पणी हामी अहिले प्रतिपक्षको हिसाबले गरेको कुरा भएन। जस्तो चाहिँ बजेट निर्माण गर्दाखेरि पनि प्रदेश सरकारलाई त्यसका कामहरू जनउत्तरदायी हुन् र प्रभावकारी हुन् भन्ने हिसाबले हामीले त्यति बेला स्वयं हाम्रो दल सामेल हुँदा पनि हामीले पनि त्यति बेला चाहिँ के हो भने विषय उठाएका थियौँ। त्यस कारणले आज पनि त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि बहसको विषय छ। मैले भने चाहिँ संसदप्रति उत्तरदायी नहुनु दुःखद कुरा भयो। त्यसै गरी चाहिँ सुशासनको चाहिँ थालनी जुन अवस्थाबाट हुनुपर्ने हो त्यो कुरा चाहिँ उल्टो बाटोमा हिँडिएको जस्तो देखियो। त्यसै गरी चाहिँ के हो भने बजेट कार्यान्वयनको कुरा चाहिँ जुन अवस्था चाहिँ त्यहाँ प्रकट हुनुपर्ने हो त्यो कुरा चाहिँ अलिकति गलत ढङ्गले चाहिँ त्यहाँ डेटा प्रस्तुत गर्ने काम भयो। यो सबै हिसाबले हेर्दाखेरि के देखिन्छ भने प्रदेश सरकारको गति चाहिँ एकदम सुस्तता देखिन्छ। तैपनि यसमा केही कानुनी जटिलताहरू, केही चाहिँ अरू जटिलताहरू होलान्, किनभने प्रदेश तहमा आफै पनि एउटा समस्याग्रस्त देखिन्छ। किनभने सबैले प्रदेशलाई अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेन भन्ने कुरा जनगुनासो आइरहेको छ। तथापि चाहिँ के देखिन्छ भन्दाखेरि कतिपय चाहिँ सङ्घीय कानुन र सङ्घीय प्रक्रियाका कारणले गर्दाखेरि पनि प्रदेश सरकारलाई केही जटिलता भएको हुनसक्छ। यद्यपि त्यो कुरा स्वयं हामी सरकारमा सामेल हुने पनि अनुभूति गरेको विषय त हो, तर आफूलाई प्राप्त जिम्मेवारी, आफूले निर्माण गरेका कानुनको बाटोमा हिँड्ने कुरा जो छ त्यो हिसाबले हेर्ने हो भनेपछि चाहिँ के हो भन्दाखेरि धेरै कुराहरूमा चाहिँ अब्जेक्सन गर्नुपर्ने ठाउँ छ, त्यहाँ त्रुटिपूर्णहरू नै देखिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने प्रदेश सरकारमा समग्रमा जुन नेतृत्व गरिरहेको स्थिति देखिन्छ त्यो नेतृत्व असफल साबित भएको भन्ने कुरा चाहिँ यो 5 महिनाको चाहिँ अवधिले पुष्टि हुन्छ।
मन्त्रीज्यू, जसरी प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतकजीले भन्नुभयो होइन, अब सुशासनका कामहरू तपाईँहरूले गर्नु सक्नु भएको छैन भनेर भनिराख्दाखेरि सदनमा तपाईँहरू एकलौटी ढङ्गले आफ्नो ढङ्गले अघि बढिरहनु भएको छ भनेर भनिराख्दाखेरि तपाईँ के भन्नुहुन्छ? सुशासन र यो स्थिरता र विकास निर्माणका लागि भनेर अब बनेको सरकारले त सुशासन, स्थिरता र विकासको लागि आधार बनायो त त्यसो भए?
अब हामीले सुशासन भन्ने देखिने चिज होइन, यो अनुभूति गर्ने चिज हो। प्रतिपक्षको आँखाले के बुझ्नुभयो, नागरिकको बुझाइले के हुन्छ र सार्वजनिक सेवा र वस्तु प्रवाह गर्दै गर्दा त्यो सेवा वस्तु प्राप्त गर्ने मान्छेले के बुझ्छ, एउटा पाटो हो। हामीले 3 महिनाभित्र अनिवार्य रूपमा हामीसँग भएका सबै कार्यालयहरूको सूचनाको हकले दिएको अधिकार प्रयोग गरेर तपाईँहरूले आफ्ना गतिविधि अनिवार्य रूपमा वेबसाइटमा सार्वजनिक गर्नुहोस् र मोबाइलमा क्युआर मार्फत गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। अब लाग्छ यो आर्थिक वर्षको 3 महिना सकेको एक हप्ताभित्र त्यो कुरा सार्वजनिक हुन्छ। अनि त्यहाँ चित्त नबुझेपछि प्रतिपक्ष, सत्तापक्ष, नागरिक समाज, सञ्चारकर्मी सबैले हेर्न मिल्छ। यो कुरा हामीले गरेका छौँ। विशेष गरेर मसँग जोडिएका 39वटै जो कार्यालय छन्, खर्च बिन्दुहरू, तिनीहरूको कुरा सार्वजनिक हुन्छ भन्ने कुरा म फेरि तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत पनि प्रतिबद्धता गर्न चाहन्छु र सरकार यो दिशामा अगाडि बढेको कुरा छ।
मन्त्रीज्यू, तपाईँले त्यसो भनिराख्दाखेरि तर भर्खरै दसैँ सकिएको छ, दसैँमा दैलेख रुकुमका जनताहरूले दसैँ राम्रोसँग मनाउन पाएका छैनन्, जसरी विद्यालयमा एसईको परीक्षामै त्यस्तो खालको नतिजाहरू आइरहेको छ, अस्पतालहरू राम्रो भइरहेको छैन, अस्पतालको आधारभूत अस्पतालका स्वास्थ्यको लागि उनीहरू जचाउन जान पाइरहेको छैन, त्यसमा तपाईँ बाटोघाटो पुगेको छैन, त्यसमा कसरी तपाईँ भन्न सक्नुहुन्छ कि हामीले कामहरू गरिरहेका छौँ भनेर?
यो हाम्रो पहिलो हप्ताभित्रै यो हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा टेलिभिजनमा क्वेसन गर्ने, सोसल मिडियामा लेख्ने अरूभन्दा पनि सरकारमा म भए पनि, हजुर हुँदा पनि, अर्को हुँदा पनि देशमा आर्थिक सङ्कट छ र भएको ट्र्याक खनिएको बाटो सोहोरेको छ, कालो पर्दै जादु गरेर हुने सम्भावना छैन। यो हामीले इमान्दारपूर्वक जनताले बताउनुपर्छ। अहिले पनि सङ्घीय सरकारको ढुकुटी हामी राष्ट्र ऋण लिएर तलब खुवाइरहेको छौँ राष्ट्रसेवकलाई। त्यो भएर आजको आजै म मन्त्री हुने बित्तिकै 2 महिनामा कालो पर्दो हुने सम्भावना थिएन। त्यो हजुर हुँदा हुन्न, अर्को हुँदा हुन्न। यो कुरा हामीले क्लियर हुनुपर्छ। भइरहेका सडक सञ्जाल अहिले पनि हामीले सोहोरिएको छ, गाडी चल्ने भइरहेको छ। यसलाई हामीले भने जस्तो डबल लेन बनाउन लागि फेरि या त वैदेशिक ऋण माग्ने हो या हामीले राष्ट्र ऋण उठाउने हो, त्यो फेरि प्रदेश सरकारको दायित्वको विषय होइन। अहिले जो उठिरहेका सडकहरू कुरा छन् सङ्घीय सरकारसँग जोडिएको, विशेष गरेर कर्णाली करिडोर, भेरी करिडोर, कर्णाली राजमार्ग, यो जो छ पुष्पलाल मध्यपहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्ग राम्रो छ, त्यो बाहेक अरू सङ्घीय सडक आयोजनाहरू अलपत्र छन्। त्यसको दायित्व प्रदेश सरकारले लिन सक्ने सम्भावना छैन। प्रतिपक्षले उठाए पनि सत्तापक्षले उठाए पनि त्यो विषयमा हाम्रो सङ्घीय राजधानीसँग हाम्रो एक्टिभ छैन र एक्टिभ नभएको कुरा अहिले पनि हामीले बुझ्नुपर्ने कुरा छ।
सङ्घमा त तपाईँहरूकै दल छैन त, कसरी तपाईँले लिन सक्नुहुन्न भनेर भनिराख्नु भएको छ त?
एउटा हिसाबले अहिले उठाएको कुरा उत्तर दिन्छु, फेरि क्वेसन पनि गर्न पाउनुहुन्छ। अर्को सदनमा उठेको कुरा मुख्यमन्त्रीज्यूले जवाब दिनुभएको छ र संसद सधैँ दिउँसो चल्थ्यो, यो वर्ष संसद राति चलेको छ भन्नु खोजे त्यो बेला कुनै सञ्चार माध्यमले न्युज लेखेनन्। अब किन लेखेन भनेर हामी आफैले भन्नु भएन, म आफै पनि पूर्व सञ्चारकर्मी भएको हिसाबले भन्नुभयो भने सदन 3 बजे बोलाइएको थियो, सदन 9 बजे बसेको थियो र हामी 12 बजे सदन सकेका थियौँ। त्यो सदन सक्ने कुरामा सबैले हामीले उत्तर दिने भनेर नाम पनि टिपाएको थियौँ। कार्य परामर्श व्यवस्था समितिमा प्रतिपक्ष सत्तापक्ष सबै साथी हुनुहुन्थ्यो। यो सदन आज अन्त्य गर्दैछौँ, हतार भयो, यसलाई रोकौँ भनेर उहाँहरूले भन्नुभएको छ। नभए हामीले सदनबाट भागेको अवस्था छैन, अनि सदनबाट भागेको अवस्था छैन। अर्को कर्मचारी सरुवाको विषय धेरै उठ्यो, धेरै टेलिभिजनलाई पनि हामीले उत्तर दिएका छौँ र कर्णाली प्रदेशमा जनशक्तिको अभाव छ। भएको जनशक्तिको अभावलाई व्यवस्थित गर्नका लागि अहिले पनि हामीले आज पनि कर्णालीमा यहाँको स्वास्थ्यको कुरा गर्दै गर्दा हामीसँग सङ्घीय अस्पताल एउटा पनि छैन, एउटा कास छ जो कर्णाली स्वास्थ्य विज्ञान जुम्लामा र अन्त छैन। अहिले हामी सबैको चेतना, हाम्रा छोराछोरी डाक्टर हुँदा पनि, हाम्रा छोराछोरी अरू हुँदा पनि यहाँ पठाउनु कोही तयार छैनौँ। त्यो भए हुनाले हामीसँग अहिले हाम्रो टेक्निकल समस्या भनेको यहाँ जनशक्ति अभाव हो। अहिले पनि जनशक्ति अभाव भएर सङ्घबाट केही कामकाजमा आएका साथीहरू बाहेक अरू मान्छेको म्यानेजरियल रूपमा व्यवस्था गर्न सकेका छैन।
पछिल्लो समय कर्णाली प्रदेशमा प्रदेश लोकसेवा आयोगले पहिलोपटक आयुर्वेद थेरेका स्थानीय तहका र प्रदेशका डाक्टरहरू फुलफिल गऱ्यौँ। यति हुँदा पनि फेरि 4 जना डाक्टर साथीहरूले राजीनामा दिइसक्नु भएको छ। कर्णालीको भूगोललाई हेरेर सरकारको तर्फबाट योभन्दा अघिल्लो सरकार मलाई लाग्छ कृष्णजी नै मन्त्री भएको सरकारले डिसिसन गरेर कर्णाली प्रोत्साहन, स्थानीय भत्ता, दुर्गम भत्ता दिएको छ। यति हुँदा पनि मान्छेहरू कर्णालीमा बस्न तयार छैनन्। कर्णालीमा बस्ने वातावरण कसरी बनाउने भन्ने कुरा हामी गर्दैछौँ र केही बजेट कार्यान्वयन हुन नसक्नुमा उति बेलाको नीति कार्यक्रम र बजेट बिचको तालमेल त नमिलेका कारणले समस्या भएको छ। हामीले 20 करोड रुपियाँ छुट्याएका छौँ, त्यहाँ चाहिएको छ अलिक धेरै पैसा, अरब चाहिएको छ। अब हामीले त्यसलाई बहुवर्षीय बनाउन मिल्ने कन्डिसन छैन। यस्ता केही व्यक्तिगत स्वार्थका योजना पनि छन् बजेटमा, तर हाम्रो तर्फबाट हामीले त्यो राजनीतिक आँखाले, मैले अब मुख्यमन्त्रीजीको जिम्मा सरकार जिम्मा लिन त सक्ने अवस्था छैन। मेरो तर्फबाट हेर्नुभयो भने अहिले पनि म एक एक गरेर भन्न सक्छु कि राजनीतिक दलको आँखाले हेरेको छैन र कोही पनि मान्छेलाई मैले यो नेगेटिभ रूपमा सरुवामा भएको छ भनेपछि प्रमाण लिएर आउनुहोस्, हामी त्यसलाई विभागीय कारवाही गर्छौँ अथवा हामीलाई यो सरकारमा बसिरहनु पर्ने छैन, नैतिक रूपमा छोड्छौँ पनि भनेका छौँ। अब यो कागले कान लियो भन्नुभन्दा नि पहिला कान समात्नुपर्ने जस्तो अवस्था छ। अर्को यो मुख्य जस्तो मुख्यमन्त्री डिजिटल, जस्तो मुख्यमन्त्री डिजिटल कार्यक्रम,
हुन्छ मन्त्रीज्यू, कृष्णजी, तपाईँ मन्त्रीज्यूको कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? त्यसो भए
हजुर।
अब अलिकति चाहिँ
मन्त्रीज्यूको कुरा सुनिराख्नु भएको छ कृष्णजी, तपाईँ यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? सुशासन महसुस गर्ने कुरा भनेर उहाँले भनिराख्नु भएको छ।
होइन, मैले भने नि उहाँहरू पछिल्लो चरणमा सरकारमा सामेल भइसकेपछि उहाँहरूको बारेमा समीक्षा त गर्न सकिन्छ, तर अहिले नै धेरै चाहिँ के हो भने अब्जेक्सन गरिहाल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। किनभने उहाँहरूका लागि यो 100 दिन पर्खिनुपर्ने पनि हुन देखिन्छ भने मैले तपाईँलाई भने प्रष्ट ढङ्गले केही तथ्यहरू छन्। जस्तो प्रदेश मामिला समितिले सरकारलाई पत्र लेखेर एउटा चाहिँ के भने अहिलेसम्म स्तर वृद्धि र बढुवा भएको सङ्ख्या यकिन गरेर त्यसको समग्र विवरण खुलाएर पठाउनुहोस् भनेर पत्र लेख्यो। किनभने स्थानीय तहको नयाँ कानुन निर्माण गर्दाखेरि प्रदेश निजामती ऐनले पारेका सकारात्मक नकारात्मक प्रभावहरूको बारेमा चाहिँ त्यसको चाहिँ बुझेर त्यससँग चाहिँ अलिकति मिल्दोजुल्दो अथवा त्यसलाई पनि मध्यनजर गरेर एउटा फिडब्याक लिनुपर्छ भन्ने हिसाबले हामीले पत्र लेख्यौँ। पत्र लेखिसकेपछि उहाँहरूले व्यवस्था गर्नुभयो, प्रदेश मामिला समितिमा बोलाएर हामीले फेरि चाहिँ स्पष्टीकरण लियौँ। अनि पछि त्यसपछि उहाँहरूले हतार हतार गरेर जो विवरण पठाउनु भयो त्यो विवरण पुरै खुलेको छैन र मुख्यमन्त्रीजीले नै सदनमा के जवाब दिइदिनु भयो भन्दाखेरि हामीसँग अहिले पनि अझ के हो भन्दाखेरि सबै तथ्यहरू यकिन भइसकेको छैन र त्यो विवरण हामीसँग चाहिँ अद्यावधिक भएको छैन भनेर उहाँले जवाब दिइदिनु भयो। सरकार प्रमुखले नै यस्तो गैर जिम्मेवार जवाब दिन्छ भनेपछि त्यसको बारेमा खोज्न कहाँ जाने? यस अर्थमा कतिसम्म चाहिँ के हो भने सुशासनको बाटोमा हिँडेको छ भन्ने कुरा हो। आफ्नो चाहिँ निजामती जनशक्तिको बारेमा समग्रमा तथ्याङ्क त्यसलाई चाहिँ राख्ने, त्यसको बारेमा चाहिँ विवरण माग्दा संसदप्रति र संसदमा रहेका चाहिँ समितिहरूप्रति उत्तरदायी हुने, यी कुराहरूको बारेमा पनि त्यो कुरा चाहिँ प्रश्न देखिन्छ। एवं प्रकारले हामीले संशोधन
कृष्णजी, अब लामो समय त तपाईँहरूकै पार्टीले पनि कर्णाली सरकारको नेतृत्व गर्यो। अब यो समयमा के के गर्न सकिन्थ्यो, किन गर्न सकेन भनेर तपाईँहरूले पनि त अब आत्मसमीक्षा गर्ने बेला भएन र भने।
होइन, सरकारमा हुँदा गर्न नसकेको कुराहरू चाहिँ को बारेमा गर्न सकिएन भनेर भन्नु नै पर्छ फेरि। किनभने यो एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा जनउत्तरदायी एउटा विषय पनि हो र त्यसको आफ्नो एउटा चाहिँ नैतिकताको प्रश्न पनि हुन्छ। मैले त अघि नै भनेको थिएँ, घनश्यामजीसँग आउनुभएछ, उहाँसँग यो संवाद गर्न पाउँदा धेरै राम्रो भयो। तर मैले नै के भनेको थिएँ भन्दाखेरि चाहिँ कान्तिपुरमा छल होइन यो खालको संवाद गर्ने हो भने ल मुख्यमन्त्रीजी नै आउनु पर्यो, मुख्यमन्त्रीजीसँग नै संवाद गरौँ न, सरकारले कति आफ्नो जवाबदेही काम गरेको छ भन्ने बारेमा हामी छलफल गर्न तयार छौँ, जनताको बिचमा हामी खुल्ला बहस गर्न तयार छौँ। किनभने धेरै नजिरहरू छन्, तीन तीन पटक हामीले संसदमा जे विषय उठायौँ त्यो विषयको बारेमा चाहिँ संसद बैठक बोलाएर होइन जवाब दिने चाहिँ बैठक बोलाएर उहाँहरूले नै त्यसको जवाब दिन सक्नुहुन्थ्यो नि। तर जवाब दिनु पर्दाखेरि चाहिँ उहाँहरूले बैठक कहिले नबोलाउनु पर्ने र हामीले विशेष समयमा उठाएका कुराहरू चाहिँ उहाँहरूले चाहिँ जवाब दिनु नपर्ने अवस्था। यी सबै हिसाबले हेर्दाखेरि त के हो भने प्रदेश सरकार खालि चाहिँ के हो भने दिन काट्ने तरिकाले अगाडि बढेको कुरा त प्रष्ट देखिन्छ नि। त्यस कारणले समग्रमा चाहिँ के हो भन्दाखेरि सरकारको तर्फबाट मुख्यमन्त्रीजीले नै त्यसको जवाब दिनुपर्छ, किनभने उहाँ नै यसको चाहिँ के हो भने प्रमुख जवाबदेही एउटा व्यक्ति हो, हामीले यस अर्थमा बुझेको हो। किनभने संसद बोलाउने नबोलाउने त्यसको परामर्शमा उहाँ स्वयं आफै पनि चाहिँ भाग लिने अवस्था हुन्छ। यी सबै हिसाबले चाहिँ सरकारप्रतिका कुराहरू हामीले उठाएको कुरा हो। यस्तै कर्मचारी सरुवाको कुरा मैले गरेँ। कर्मचारी सरुवामा त्यति बेला दुई तिनवटा कुरा छन्। दरबन्दी नभएको ठाउँमा त्यो पदै छैन तर त्यहाँ चाहिँ सरुवा गरियो, किनभने सरकारसँग विवरणै छैन भन्दा पनि हुन्छ कि। अनि त्यसपछि चाहिँ एउटा कर्मचारी अथवा केही कर्मचारीहरू यस्तो देखिन्छ कि चाहिँ वर्षौँसम्म एउटै कार्यालयमा बस्ने, तर तिनलाई चलाउनु पर्दैन, तिनलाई चलाउँदाखेरि चाहिँ उहाँहरूलाई अप्ठ्यारो हुन्छ। तर आफैले बनाएको कर्णाली प्रदेश निजामती ऐन र नियमावलीको विपरीत उहाँहरूले समयावधि नपुग्दै कर्मचारी भटाभट चलाइदिनु भएको छ। यसमा कुन इन्ट्रेस्टले काम गरेको छ? सुशासन भनेको त आफूले बनाएको कानुन बाटोमा हिँड्ने हो नि त। त्यस कारणले यो कुरा देखिन्छ। अब स्वास्थ्यको कुरा गर्ने हो भने पनि होइन, अब घनश्यामजी यही हुनुहुन्छ, उहाँ मन्त्रीजी होइन, उहाँले मेहनत गर्नुभएको होला, तर कस्तो देखिन्छ भन्दाखेरि होइन, डाक्टरहरूलाई निरुत्साहित गर्ने, त्यसपछि चाहिँ के हो भन्दाखेरि उहाँहरूको विशेष कार्यदक्षता जहाँ छ त्यहाँ नपठाएर अर्को ठाउँ पठाएर चाहिँ उहाँहरूलाई अलिकति चाहिँ होइन हेरासमेन्ट गर्ने, यस्तो खालको ट्रेनले त कसरी चल्छ? अनि भनेपछि कर्मचारीहरूले बजेट कार्यान्वयन, नीति कार्यक्रमहरू कार्यान्वयनमा कसरी साथ दिन्छन् भने स्वयं सरकारले आफैले आफै आफ्नै निम्ति पनि चाहिँ गलत बाटो अपनाइरहेको कुरा हामीले देखिएको छ। यी कुराहरू हामीसँग 101 चाहिँ जति पनि चाहिँ हामीसँग तर्कहरू छन्, हामीसँग जति पनि प्रमाणहरू छन्।
हस्, यहाँहरू दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक कृष्णबहादुर जीसी। कर्णाली प्रदेश सरकार गठन भएको 5 महिना पूरा हुन लागेको छ र जनताका लागि कर्णाली सरकारले के के काम गर्यो, यसै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं।